साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा। नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी नवीन के भट्टराई दाईको साँझ पख भन्ने गीत सिक्न गइरहेका छौँ है। सो एकदमै राम्रो छ है गीत चाहिँ, मेरो one of the favourite song हो फ्रम नवीन के भट्टराई। सो यो चाहिँ ई मेजरको कीमा छ। सो एकदमै मिठो सुनिन्छ है, कर्ड प्रोग्रेसन एकदम राम्रो गइरहेको छ। र यसको चाहिँ म तपाईँहरूलाई आज कर्ड चाहिँ सिकाइदिन्छु। गीत बजाउन इजी छ र गीतमा चाहिँ बेसी ओपन र सस्पेन्डेड कर्ड्सहरू युज भएको छ है। सो अब चाहिँ लेसन सुरु गरौँ कर्डहरूबाट सुरुवात गरेर। So first chord E major, second chord A sus two, यो चाहिँ ए मेजर कर्डमा पिङ्कीलाई हटाइदिने है। त्यस्तै गरी अर्को कर्ड बी सस टू, यो चाहिँ बी पावर कर्ड जस्तै फर्स्ट र सेकेन्ड स्ट्रिङ ओपन। सो अब यसलाई नै दुई स्टेप सार्ने, यो चाहिँ C sharp minor, C sharp minor suspended नै भन्न सक्नुहुन्छ। फर्स्ट र सेकेन्ड स्ट्रिङ ओपन है। र तपाईँहरूले यदि सेकेन्ड स्ट्रिङ थिच्दा पनि हुन्छ है त, मात्र फर्स्ट स्ट्रिङलाई मात्र ओपन राख्दा पनि हुन्छ है, नभए चाहिँ फर्स्ट र सेकेन्ड स्ट्रिङ दुइटालाई ओपन राख्दा नि केही फरक चाहिँ पर्दैन है त। सो जम्मा जम्मा यति कर्ड हो, ई, ए सस, बी सस र सी सार्प माइनर सस्पेन्डेड है त। सो यति चारवटा कर्डमा चाहिँ गीत बज्छ। र अब चाहिँ गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। सो गीतको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ है, एकदम सिम्पल तरिकामा सिकाइदिन्छु। यो चाहिँ down slap down up slap है त, down slap down up slap, down slap down up slap। मैले यो गर्दाखेरि चाहिँ पिक युज गरेको छैन है, पिक युज गर्दाखेरि चाहिँ यस्तो सुनिन्छ। सो तपाईँहरूले यसरी नै स्ल्याप गर्नुपर्छ भन्ने छैन है, बस तपाईँहरूले म्युट मात्र गर्दा नि हुन्छ त स्ट्रिङलाई यसरी। यसरी डेड नोट खेलाउँदा पनि हुन्छ है त। सो गीतको स्टार्टिङमा चाहिँ प्लकिङ गरेर बजाएको छ है। साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा। यसमा कर्ड के गयो भने ई, बी, ए सस र ई, एक एकचोटि बजाउने है त। साँझ पख। सो प्लकिङ गर्दाखेरि चाहिँ अब कसरी गर्नु होला भन्दाखेरि एकचोटि डाउन स्ट्रोक गर्ने, त्यसपछि 1 2 3 यो है त हरेक कर्डमा। साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा। फेरि यही लाइन रिपिट हुन्छ र त्यसपछि मग्न हुन्छु म तिम्रो गीत सुनेर। सो यसमा चाहिँ हल्का चेन्ज छ है त। यसमा के गयो भने ई, बी र ई गयो है त। मग्न हुन्छु म तिम्रो गीत सुनेर। सो अब चाहिँ स्ट्रमिङ उठ्छ र कर्ड चाहिँ त्यही हो, अब चाहिँ स्ट्रम गरेर बजाउने है त। गोधुलीको छिसमिसेमा आफैलाई भुलिदिँदा, गोधुलीको छिसमिसेमा आफैलाई भुलिदिँदा, दङ्ग हुन्छु म तिम्रो प्रीत गुनेर। सो यसमा पनि हेर्नुभयो लास्टमा एन्ड गर्ने बेला दङ्ग हुन्छु म तिम्रो प्रीत गुनेर। यसमा ई, बी र ई, त्यसपछि फेरि ब्याक टु साँझ पख यही जान्छ है त। र अब त्यसपछि कर्ड चाहिँ यसरी गइरहेको छ है, र चेन्ज चाहिँ कता छ भने यो पार्टमा छ तिमीलाई सम्झिँदा। सो यो पार्टमा चाहिँ हाम्रो सी सार्प माइनर र बी जान्छ है त। तिमीलाई सम्झिँदा आफैलाई बिर्सन्छु, मनको पीडा लुकाई आफैमा तडपिन्छु। त्यसपछि फेरि ब्याक टु साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा। सो यही नै हो है गीतको मेजर कर्ड प्रोग्रेसनहरू चाहिँ। अरू बाँकी जति प्याराग्राफ छ सेम कर्ड प्रोग्रेसन गइरहेको छ, बस कोरसमा मात्र हाम्रो सी सार्प माइनर र यो बी जान्छ है, नत्र भए यो गीतको बाँकी पार्टमा चाहिँ यो ई, बी, ए अनि ई, र त्यस्तै गरी थर्ड लाइनमा ई, बी अनि ई मात्रै त्यही गइरहेको छ। एकचोटि गीत पनि राम्ररी सुन्नुहोस्। र अब गीतको बिचको ग्यापहरूमा चाहिँ सोलोको ठाउँमा चाहिँ तपाईँहरूले कर्ड मात्र खेलाउँदा ई, बी, ए, ई अगाडिको जस्तो प्ले गर्न सक्नुहुन्छ है त यसरी नै। सो एकचोटि गीत पनि राम्ररी सुन्नुहोस् है, र केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।